हिजो रवि लामिछाने जेलमा पर्दा होस् या सडकमा हर ठाउँमा आवाजको बुलन्द एउटा आवाज थियो सुलभ खरेल। त्यो मजाले
आउनु पर्ने थिएन, कन्फर्म 200% हो, तर आउनुभयो, देख्न पाइयो।
घरै सुतेर जित्ने मान्छे।
हिजोसम्मका नेतृत्वले काम गरेनन् भनेर त्यो प्रश्न, त्यो गालीका वर्षा मलाई पनि आएका छन्, तर अन्तिममा चाहिँ त्यो गालीका वर्षा सँगसँगै भोट चाहिँ तपाईँलाई नै दिने हो भनेर
यता यता आज सुलभ खरेल तपाईँ हामीले चिनेको ठाउँ रूपन्देहीबाट चुनावमा होमिएका छन्।
तपाईँहरूको मन दुख्ने गलत व्यक्ति निर्वाचित गरिएछ कि भन्ने कुरा मैले कहिले पनि हजुरको मनमा आउन दिने छैन। कहिले पनि भ्रष्टाचार जन्य कसुर, अकुत सम्पत्ति र कमिसनको खेलमा म नपर्ने पनि जनताहरूलाई त्यो बाचा पनि गर्न चाहन्छु।
केही दिन अगाडि त मिडियाले नै उहाँलाई विजयी गराइसकेको छ। अझ सेतो पार्टीको रिपोर्ट हेर्दाखेरि उहाँ विजयी भइसक्नु भएको छ
अब हाम्रो बालेन्द्र शाहजी पूर्व प्रधानमन्त्रीकै इलाकामा गएर लड्दै हुनुहुन्छ। केही दिनपछि अवश्य नै त्यहाँ पनि अब त्यो रिपोर्ट फेरि सेतो पार्टीले, अनलाइन खबरले अथवा चाहिँ लाली गुराँसले पक्कै पनि निकाल्छ कि त्यहाँ पनि बालेन्द्र शाह विजयी हुनुहुन्छ भनेर।
होइन।
यो
र आज उहाँ घर दैलो अभियानमा हुनुहुन्छ। मैले फेरि पनि भने रवि लामिछाने जेलमा हुँदाखेरि बुलन्द आवाज बोलेर सबैको मन जितेका, अझ रासोपा समर्थकहरूको त प्रिय पात्र बनेका र उपनिर्वाचनको समयमा पनि चर्चामा रहेका सुलभ खरेलको घर दैलो अभियानमा म जोडिएको छु।
पछिल्ला नेतृत्वहरू, हिजोका राजनीतिक दलका उम्मेदवारहरू आजको दिनमा घर दैलो गर्न सक्ने अवस्था नै नभएको हुँदा उहाँहरूले
4 वर्षबाट म स्वतन्त्र आएको हो।
हजुर
4 वर्ष मेरो आफ्नै पार्टीलाई थाहा छैन म आएको।
हो
बल्ल यसपालि म आफ्नो घरमा आएको भएर हिँडेँ।
ए भनेको बाहिरबाट आउनुभएको।
मेरो घरमा धेरै पार्टीहरू आए, तर म उनीहरूसित साथमा हिँडेन।
हिजोको दिनमा पो विकल्प थिएन, दुईटा मध्ये एउटा पार्टीलाई जसरी पनि भोट हाल्नुपर्ने अवस्था थियो। तर अहिले चाहिँ विकल्पको रूपमा राष्ट्रिय स्वतन्त्र पार्टी आइसके पश्चात जनताहरूले अब पुराना राजनीतिक दलले 35 वर्षसम्म केही पनि गर्न नसकेको भन्ने निष्कर्ष उहाँहरूले नै निकालेको हुँदाखेरि मलाई अलिकति सहज चाहिँ पक्कै पनि भएकै छ।
यो हाम्रो जनसङ्ख्या केही पनि होइन। हरेक टोल, हरेक बजारबाट मान्छे घरभित्र भए पनि अहिले राष्ट्रिय स्वतन्त्र पार्टीको पक्षमा हाम्रो एकदमै बहुमतका साथ विजय हुने हामीले एकदम अनुमान गरेका छौँ।
चुनाव कस्तो हुँदैछ, जित अब मिडियाले गरे जस्तै तपाईँको साँच्चीकै जित भइसकेको हो कि होइन, यो विषयमा सोध्नेछु। किनकि उहाँ नेपालको पूर्व अर्थमन्त्री विष्णु पौडेलसँग यहाँ भिडन्तमा हुनुहुन्छ। सुलभजी, स्वागत छ हजुरलाई।
धन्यवाद कमलजी।
ओके, आज तपाईँ मजाले यहाँ भोट मागिरहनु भएको छ, त तपाईँ भोट माग्न हिँडे हो कि तपाईँलाई भोट माग्न यहाँका समर्थकहरू हिँडे हो? म अचम्म परिरहेको छु, किनभने घर घरबाट आउनुहुन्छ, तपाईँसँगै हिँडिरहनु भएको छ कि यो?
पक्कै पनि म त अहिले घर दैलो अभियानमा अगाडि बढ्दै गर्दाखेरि उहाँहरू नै आफै आएर जोडिन खोजिरहनु भएको छ।
तपाईँले स्वस्फूर्त माया पाउनु भएको छ होइन? यहाँ त लाखौँ करोडौँ खर्च गर्ने उम्मेदवारहरू हुन्छन्, तर तपाईँलाई चाहिँ उल्टो खर्च गरेर साथ दिने चाहिँ समर्थकहरू मिलिरहेछ। यसले गर्दाखेरि पनि तपाईँ अब जित उन्मुखमा छु भन्ने लागेको हो?
अहिले हामी चुनावी प्रतिस्पर्धामै छौँ, चुनावी माहौलमै छौँ। अब केही दिनको कुरा न छ, अब 10 दिनको मात्रै बाँकी छ। सबै रूपन्देही क्षेत्र नम्बर 2 वासीहरू जसरी स्वतःस्फूर्त रूपमा आइरहनु भएको छ र पक्कै पनि अहिले पछिल्लो चरणमा चेतना जुन स्तरमा फैलिएको छ, हिजोको दिनमा पो विकल्प थिएन, दुईटा मध्ये एउटा पार्टीलाई जसरी पनि भोट हाल्नुपर्ने अवस्था थियो। तर अहिले चाहिँ विकल्पको रूपमा राष्ट्रिय स्वतन्त्र पार्टी आइसके पश्चात जनताहरूले अब पुराना राजनीतिक दलले 35 वर्षसम्म केही पनि गर्न नसकेको भन्ने निष्कर्ष उहाँहरूले नै निकालेको हुँदाखेरि मलाई अलिकति सहज चाहिँ पक्कै पनि भएकै छ।
तपाईँले यो भन्दै गर्दा मैले फेरि न्युजको कुरा जोडिहालेँ ल। सेतो पार्टीले तपाईँलाई जितको घोषणा गरिसकेको छ होइन? पूर्व अर्थमन्त्रीसँग चुनाव लडेको सुलभले चाहिँ जित जो जुन मतदाताकोहरूको वरिपरि आउँदाखेरि जित हासिल गरिसकेका छन् भन्ने खालको रिपोर्ट आउँदै गर्दाखेरि चाहिँ यहाँका समर्थकहरूको माया पाउँदै गर्दाखेरि त्यो न्युजले चाहिँ तपाईँलाई कतिको साथ मिल्यो?
मैले त्यो न्युज हेरेँ। अब उहाँहरूले आफ्नो खालको रिपोर्टिङ गर्नुभयो, एउटा खालको उहाँहरू अनुसन्धान गर्नुभयो, विभिन्न टोली बनाएर उहाँहरूले रिसर्च गर्नुभएको रहेछ। मैले पुरै पढ्न पनि पाएको छैन। मैले साथीहरूबाट, अब म त घर दैलोमा व्यस्त छु, साथीहरूबाट त्यो कुरा न्युज सुनेको छु। त्यसले निश्चय नै मलाई थप
हौसला मिल्यो।
हौसला चाहिँ मिलेको छ।
तर जितिहाल्यो भने चुप्प लाएर बस्नु चाहिँ भएन।
त्यस्तो त हुँदै भएन, त्यो त भएन। अब यस्तो हो, अब तपाईँले भन्नुभयो जस्तो अब हाम्रो बालेन्द्र शाहजी पूर्व प्रधानमन्त्रीकै इलाकामा गएर लड्दै हुनुहुन्छ। केही दिनपछि अवश्य नै त्यहाँ पनि अब त्यो रिपोर्ट फेरि सेतो पार्टीले, अनलाइन खबरले अथवा चाहिँ लाली गुराँसले पक्कै पनि निकाल्छ कि त्यहाँ पनि बालेन्द्र शाह विजयी हुनुहुन्छ भनेर।
होइन, यहाँ आइसकेपछि महसुस चाहिँ के भयो भने साँच्चै समाचार जस्तै हो कि होइन भनेर हामी पनि बुझ्नु त पऱ्यो नि।
यो अब हजुर हजुर
र सुलभजीको एउटा एक खालको चर्चाले पनि त्यो छ नै। हुन त उपनिर्वाचनमा पनि तपाईँको त्यो खालको चर्चा नभएको होइन, उपनिर्वाचनमा परिस्थिति त्यस्तो बनिदियो। अहिले तपाईँ यहाँ आउँदै गर्दाखेरि यो क्षेत्र तपाईँको अझ भन्नुपर्दाखेरि पकड क्षेत्र भइदिइसकेको छ। यस कारणले पनि तपाईँको जित निश्चितको बाटोमा छ, किनकि अगाडि पनि सम्भवतः गणेशजीले थोरै मतले मात्रै हार्नु परेको थियो होइन। त्यो हिसाबले अहिलेको यो उपनिर्वाचन पश्चातको यो निर्वाचनले थप यो ठाउँ अलिकति सङ्गठित भएको हो जस्तो लाग्छ रासोपाको लागि।
यस्तो भयो, पछिल्लो चरणमा युवाहरूले पुरानो राजनीतिक पात्र र प्रवृत्ति दुवैलाई चित्त नबुझाएर त्यत्रो ठुलो आन्दोलन देशमा आयो। योभन्दा पहिला 5 वर्षको लागि भनेर पठाइएको सदनमा पठाइएका
आउँदा हुन्छ है, फेरि यो पाइयो बोल्दा बोल्दै हाम्रो चाहिँ त्यो छ। ल है त, अब सुलभजीलाई हामी यहाँ इन्टरभ्यूकै बिचमा
अग्रिम शुभकामना। तपाईँले हेर्नु खोजिरहेको थिएँ, आउनुभयो, आउनु पर्ने त होइन, त्यसै कन्फर्म छ, त्यही पनि आउनुभयो, खुसी लाग्यो, देख्न पाइयो।
ए हो भनेको आउनु पर्दैन त्यो मजाले
आउनु पर्ने थिएन, कन्फर्म 200% हो, आउनुभयो, देख्न पाइयो, खुसी लाग्यो।
घरै सुतेर जित्ने मान्छे। के छ अब सुलभजीको जित पक्का छ दिदी?
पक्का हुन्छ, नआत्तिने, टेन्सन लिनै पर्दैन।
घर घरमै हो, घर घरमै रासोपा अहिले
घर घरमै
अहिलेसम्मको प्रचार प्रसार कार्यक्रममा यो तिलोत्तमा नगरपालिकाभित्र यतिको जनतामा उमङ्ग, एउटा चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीको सुलभ खरेल सरले अब जितिसकेपछि जनताको चाहिँ आफ्नो चाहिँ सुशासनलाई सुनिश्चित गर्छ भनेर हामी चाहिँ घर घरबाट टोल टोलबाट यसरी चाहिँ हामी उहाँलाई उहाँको सपोर्टमा हामी आएको अवस्था छ। र सम्पूर्णवासीहरू, यो हाम्रो जनसङ्ख्या केही पनि होइन, हरेक टोल हरेक बजारबाट मान्छे घरभित्र भए पनि अहिले राष्ट्रिय स्वतन्त्र पार्टीको पक्षमा हाम्रो एकदमै बहुमतका साथ विजय हुने हामीले एकदम अनुमान गरेका छौँ भनेर हामीले यसरी चुनाव प्रचार प्रचारमा राखेका छौँ। हाम्रो प्रचार प्रसार कार्यक्रम भनेको हाम्रो चाहिँ नियमित प्रक्रिया हो।
तपाईँहरूको स्वस्फूर्त यहाँ होइन। जस्तो सुलभजी मैले अघि एउटा प्रश्न सोधेको थिएँ, यो कानुनको कुरा आइहालेको थियो ठ्याक्कै, अब घर दैलो पनि यहीँ सँगै गरौँ भनेर होइन। मैले थोरै समय तपाईँको यो समय पाउनु नै भाग्यको कुरा हो। मैले लगभग एक हप्ता कुर्नु परेको छ, यो सिधै हाल्छु छोटो बनाएर। जस्तो यसरी घर दैलो गर्दै गर्दा यो तपाईँको लागि त पहिलो अनुभव हो नि होइन। जनता रिझाउनु पर्ने अवस्थाहरू या जनताको गुनासोहरू सुन्नुपर्ने अवस्थाहरू 35 वर्षदेखि एउटै नेता यहाँ आएर विकास नगर्दाखेरि त्यो गुनासो तपाईँको काँधमा कतिको थुपारिएको छ?
पक्कै पनि त्यो खालको जस्तो प्रश्न मलाई आइरहेको,
ल फेरि यहाँ अर्कोलाई ल है त, ल जानुहोस्
बधाई छ धेरै धेरै। पक्कै पनि मलाई अब हिजोसम्मका नेतृत्वले काम गरेनन् भनेर त्यो प्रश्न, त्यो गालीका वर्षा मलाई पनि आएका छन्। तर अन्तिममा चाहिँ त्यो गालीका वर्षा सँगसँगै भोट चाहिँ तपाईँलाई नै दिने हो भनेर त्यो अब पछिल्ला नेतृत्वहरू, हिजोका राजनीतिक दलका उम्मेदवारहरू आजको दिनमा घर दैलो गर्न सक्ने अवस्था नै नभएको हुँदा उहाँहरूले
यता यता।
4 वर्षबाट म स्वतन्त्र आएको हो।
हजुर
4 वर्ष मेरो आफ्नै पार्टीलाई थाहा छैन म आएको।
हो
बल्ल यसपालि म आफ्नो घरमा आएको भएर हिँडेँ।
ए भनेको बाहिरबाट आउनुभएको?
मेरो घरमा धेरै पार्टीहरू आए, तर म उनीहरूसित म साथमा हिँडेन।
हजुर
हजुर आएपछि अब त्यसपछि म एकपल्ट हिँडेँ।
अबको चाहिँ नि घन्टी हल्लिन्छ मजाले।
यो हल्लाउनै पर्छ हामी।
ल हेर्नुहोस् न, अब म तपाईँको अन्तर्वार्ता लिइरहेको छु, यहाँ गाह्रो भइसक्यो, यहाँ हेर्नुहोस् न होइन।
अलिकति जाम भयो, अलिकति अगाडि जाउँ हामीहरू।
ल
बाबु सुलभ बाबु जय घन्टी जय घन्टी।
त्यो खालको प्रश्न मलाई आएकै छ।
ल अब राम्रो हुनेछ।
भन्नु
ल ल जय होस्, जय जय होस्, देशको जय देश जय नरेश।
अग्रिम विजय। ओके दर्शकवृन्द, यो अग्रिम विजय जुलुस जस्तो भइसकेको छ। सुलभलाई यो माया हो, हाम्रा प्रश्नहरूको जवाफ अझै पनि धेरै बाँकी छ सुलभजीलाई, तर सुलभजीले प्राप्त गरेको यो माया, सुलभजी जाँदा जाँदै मैले जाँदा जाँदै किन भने होइन, तपाईँलाई यो अलिकति माहौल यो परिस्थिति बनिसकेको छ होइन।
हो, म गाडीमा छु, म हजुरकै यो इन्टरभ्यूको लागि भनेर तल झरेको छु। ए पछाडि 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 पछाडि
जाँदा जाँदै आम शुभचिन्तकलाई के भन्नुहुन्छ? सदन छिर्नुभन्दा अगाडि भन्नु पऱ्यो भएन, अब तपाईँको सदन छिर्नुभन्दा अगाडि शुभचिन्तकलाई के भन्नुहुन्छ?
होइन, निश्चय नै हजुरले दिएको यो हजुरको यो मत भने मेरो लागि जिम्मेवारी हो। थप संवैधानिक कर्तव्य गर्नुहोस् भनेर तपाईँहरूले मलाई पठाउन खोज्दै हुनुहुन्छ। तपाईँहरूको मन दुख्ने गलत व्यक्ति निर्वाचित गरिएछ कि भन्ने कुरा मैले कहिले पनि हजुरको मनमा आउन दिने छैन। कहिले पनि भ्रष्टाचार जन्य कसुर, अकुत सम्पत्ति र कमिसनको खेलमा म नपर्ने पनि जनताहरूलाई त्यो बाचा पनि गर्न चाहन्छु। र हजुरले जुन अहिले उत्साहका साथ मलाई साथ समर्थन गर्नुभएको छ, 5 वर्षभित्रमा चाहिँ मैले अब निर्वाचित भएँ भने त्यो हजुरको मतलाई कदर गर्ने पनि म बाचा तपाईँहरूसँग गर्न चाहन्छु।
हस् हस्, धन्यवाद छ सुलभजीसँगको यो कुराकानी उहाँकै घर दैलो अभियानमा बसेर गरेँ। थप फेरि पनि उहाँसँग कुराकानी गर्नेछु।
हस् कमल।